फिफा विश्वकप 2026 को ट्रफी कसले उचाल्ला, यो कौतूहलता त छँदैछ। तर यो पटक विश्वकपको मैदानमा एउटा यस्तो लडाईँ चलिरहेको छ जसले फुटबल इतिहासका पुराना सबै रेकर्डहरू तोडिँदैछ। गोल्डन बुट अर्थात् विश्वकपको सर्वाधिक गोलकर्ताको त्यो सुनौलो जुत्ता जसलाई पाउनु जुनसुकै स्ट्राइकरको लागि एउटा सपना हो। इतिहास साक्षी छ, सामान्यतया 5 या 6 गोल गर्ने खेलाडीले गोल्डन बुट सजिलै घर लैजान्थे। सन् 2006मा मिरोस्लाभ क्लोज र सन् 2010मा थोमस मुलरले मात्र 5-5 गोल गरेर यो अवार्ड जितेका थिए। तर सन् 2026को यो महाकुम्भमा एउटा यस्तो चमत्कार भइरहेको छ जहाँ 8 गोल गरिसकेका खेलाडीले पनि ढुक्कसँग भन्न सकेका छैनन् यो बुट मेरै हो भनेर। यो कुनै सामान्य प्रतिस्पर्धा होइन, यो त फुटबल जगतका चार शक्तिमानहरू Lionel Messi, Kylian Mbappe, Erling Haaland र ह्यारी केन बीचको भिडन्त हो। सन् 2018मा इङ्ल्यान्डका कप्तान ह्यारी केनले 6 गोल गर्दै गोल्डन बुट जितेका थिए। 2022मा कतारको भूमिमा किलियन एम्बापेले फाइनलमा ह्याट्रिक सहित 8 गोल गरेर सबैलाई स्तब्ध पारे। तर 2026मा आइपुग्दा प्रतियोगिताको अन्तिम चरण बाँकी छँदै दुई खेलाडीले 8 गोलको आँकडा छोइसकेका छन्। एकजना 7 गोलमा छन् र अर्का 6 गोलमा। यसको मतलब यो पटक गोल्डन बुट जित्नका लागि 9 या 10 गोल या त्यसभन्दा बढीको नयाँ कीर्तिमान बन्न सक्छ। फिफाको इतिहासमा सन् 1970 पछि कुनै पनि खेलाडीले 10 गोलको आँकडा पार गर्न सकेका छैनन्। के 2026मा यो सम्भव होला? सूचीमा पहिलो नम्बरमा छन् फुटबलका गोट अर्थात् लियोनल मेसी। अर्जेन्टिनाका यी 39 वर्षीय जादुगरका लागि यो विश्वकप करियरको अन्तिम अध्याय जस्तै हो र उनले आफ्नो लयलाई जसरी बचाइराखेका छन् त्यो पत्याउनै नसकिने खालको छ। मेसीलाई गोल गर्नका लागि 90 मिनेट दौडिनु पर्दैन, उनी केवल एक सेकेन्डको खाली ठाउँ र गल्ती पर्खिन्छन्। मेसी अहिले 8 गोल सहित चार्टको शीर्ष स्थानमा छन्। उनको साथमा एउटा असिस्ट पनि छ। यदि अर्जेन्टिनाले बाँकी खेलहरूमा जित निकाल्दै अघि बढ्यो भने मेसीले आफ्नो करियरमा अर्को एउटा गोल्डन बुट थप्ने सम्भावना प्रबल छ। तर मेसीका लागि यो बाटो सजिलो छैन, किनभने उनको ठ्याक्कै पछाडि एउटा फ्रेन्च बुलेट कुदिरहेको छ। दोस्रो दावेदार हुन् किलियन एम्बापे, फ्रान्सका कप्तान, जसको गति भूकम्प जस्तै छ र प्रहार मिसाइल जस्तै। सन् 2022को गोल्डन बुट विजेता एम्बापे यसपटक लगातार दोस्रो पटक यो अवार्ड जितेर इतिहास रच्ने दाउमा छन्। यसैबीच एम्बापेले फिफा विश्वकपमा ऐतिहासिक कीर्तिमान कायम गरेका छन्। मोरक्को विरुद्धको क्वार्टर फाइनल खेलमा गोल गरेसँगै उनले विश्वकप इतिहासमा आफ्नो गोल संख्या 20 पुर्याएका छन्। उनले केवल 20 खेल खेल्दै यो अभूतपूर्व उपलब्धि हासिल गरेका छन्। हालसम्म उनले 8 गोल 2 असिस्ट गरेका छन्। गजको स्पिड र काउन्टर अट्याक उनको बलियो पक्ष हो। सबैभन्दा ठूलो कुरा, फ्रान्स सेमिफाइनलमा पुगिसकेको छ र यसको मतलब एम्बापेले कम्तीमा अझै दुईवटा खेल खेल्न पाउने पक्का छ। फिफाको नियम अनुसार यदि दुई खेलाडीको गोल बराबरी भयो भने जसको बढी असिस्ट छ उसले गोल्डन बुट पाउँछ। एम्बापेको अहिले नै 2 असिस्ट भइसकेकाले उनी मेसी र केन एक एक असिस्ट भन्दा प्राविधिक रूपमा अगाडि छन्। फ्रान्सको बलियो टिम र एम्बापेको यो लय हेर्दा धेरै विज्ञहरूले एम्बापे नै गोल्डन बुटको सबैभन्दा बलियो हकदार भएको दावी गरिरहेका छन्। तर यो दौडमा एउटा यस्तो गोल मेसिन छिरेको छ जसले डिफेन्डर्सहरूलाई सपनामा पनि तर्साउने गर्छ। पहिलो पटक विश्वकप खेलिरहेका नर्वेका एर्लिङ हालान्ड। धेरैलाई लागेको थियो नर्वे सानो टिम हो, हालान्डले विश्वकपमा सङ्घर्ष गर्नेछन्। तर हालान्डले ती सबै शङ्काहरूलाई गोलको वर्षा गरेर धोइदिएका छन्। उनले हालसम्म 7 गोल गर्दा असिस्ट गरेका छैनन्। गोल कन्भर्जन रेट अर्थात् पाएको मौकालाई गोलमा बदल्ने क्षमतामा हालान्ड शीर्ष चारैजनामा सबैभन्दा खतरनाक छन्। उनलाई आधा मौका मात्र चाहिन्छ, बल नेटको भित्र हुन्छ। डेब्यू विश्वकपमै 7 गोल गर्नु आफैमा एउटा असाधारण रेकर्ड हो। हालान्डको यो डेब्यू सिजन नै गोल्डन बुटको सिजन बन्न सक्छ यदि नर्वेले आगामी खेलहरूमा उनलाई लगातार बल फिट गर्न सक्यो भने। र चौथो नम्बरमा छन् इङ्ल्यान्डका भरोसायोग्य कप्तान ह्यारी केन। 6 गोल सहित उनी शीर्षस्थान भन्दा मात्र 2 गोल पछाडि छन्। केनलाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन, किनभने उनीसँग विश्वकपमा गोल्डन बुट कसरी जितिन्छ भन्ने अनुभव र फर्मुला दुवै छ। 6 गोल 1 असिस्ट गरेका केनको पेनाल्टीमा अचुक निशाना र उत्कृष्ट लिङ्क अप प्ले बलियो पक्ष हो। केन केवल गोल मात्र गर्दैनन्, मिडफिल्डमा झरेर खेल पनि बनाउँछन्। इङ्ल्यान्डको टिम गेम र सेट पिसमा केनको हेडिङ क्षमता निकै घातक छ। यदि इङ्ल्यान्डले बाँकी खेलमा उच्च प्रदर्शन गर्यो भने केनले 2-3 गोल थप्नु कुनै ठूलो कुरा होइन। प्रतियोगिता यी चारजनामा मात्र सीमित छैन। फ्रान्सकै उस्मान डेम्बेले 5 गोलसहित दाउ हेरेर बसेका छन्। स्पेनका मिकेल ओयारजार्बल र इङ्ल्यान्डका युवा स्टार जुड बेलिङहाम पनि 4-4 गोलसहित रेसमा छन्।
यदि यी डार्क हर्स खेलाडीहरूले आगामी खेलमा ह्याट्रिक वा असाधारण प्रदर्शन गरे भने शीर्ष चारको समीकरण भत्किन बेर लाग्ने छैन। अब सबैको नजर जुलाई 19 को त्यो ऐतिहासिक फाइनल खेल र त्यसअघिका सेमी फाइनल भिडन्तहरूमा छ। मेसी आफ्नो सुखद विदाई चाहन्छन्, एम्बापे आफ्नो साम्राज्य बचाउन चाहन्छन्, हालान्ड नयाँ इतिहास लेख्न आतुर छन् भने केन आफ्नो पुरानो गौरव फर्काउने दाउमा छन्। विश्वकप इतिहासकै यो सबैभन्दा रोमाञ्चक, डरलाग्दो र अनपेक्षित गोल्डेन बुटको दौडले फुटबल फ्यानहरूलाई रोमाञ्चक मोडमा पुर्याएको छ।